के के चाहिँ खानुहुन्छ हौ? होइन, अहिले जिम गर्दाखेरि खानुपर्छ।
This one's good अस्तिको भन्दा भाइ। हात देऊ न त, हात देऊ। आमै, ती आर्मी जस्तै देखिरहेको छ। अलिक होस् होला हौ कपाल त, मलाई पनि अहिले त त्यस्तै लाग्नु थाल्यो। तिमी त अलिक अग्लो भयो तल तर।
बोजूले के पो यस्तो क्या बोजूले।
हो, साँच्चै केही प्लानै नबनाऊँ हौ बरु है। अस्ति 55 थिएँ, घटेर अहिले 50। पछाडि फेरि यो ठाउँ आउनु बित्तिकै म यत्तिकै ह्याप्पी हुन्छु क्या, कस्तो खुसी लाग्छ। अनि मलाई के के क्रेभिङ भइरहेछ अस्तिदेखि, त्यो के के खानु मन लागेको नि त। इमर्जेन्सी त घर जस्तै भइसक्यो अरे मुमा।
हाई भनिदेऊ न त्यहाँ।
ए, हाई भन्नु न यहाँ। कोरियनले गर्छ हौ, आयुषमा छोडिदिनु न, कोरियनहरूले गर्छ क्या।
उठेर हो होइन क्या।
ए, आइसकेर पनि। सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारे सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु भनौँ है, सन्चै हुनु पनि पर्छ। अनि फेरि पनि म ब्याक टु धरान, हिजोसम्मको भ्लग हेर्नुभयो भने। तर यसपालि चाहिँ म धरान मेरो सामान दिन मात्रै आएको। अनि त्यस पछाडि अब भोलि मेरो नेल्सहरू पनि गर्नु छ। 2 दिनहरू जति चाहिँ मेरो आफ्नो त्यो आफ्नो हुन्छ नि कामहरू गरेर ओरेर फर्किन्छु, अस्ति जस्तो बस्दिनँ। अनि हाइकिङ पनि जानु छ हाम्रो बुढाहरूसँग, त्यो गर्नु छ, अनि नेल्सहरू गर्नु छ। प्लस एउटा मेन चाहिँ मेरो कोलाबोरेसनको काम छ, तर I think त्यो म घर फर्केर नै गर्छु होला जस्तो लागिरहेछ। म सामान उतै पठाइदिनु ल यताउति प्रडक्ट्सहरू भनेर मैले भन्नु चाहिँ भनेको छु, किन भन्दाखेरि म यहाँ धेरै बस्दिनँ। हजुरहरूलाई मैले अस्तिदेखि भनेको थिएँ, मतलब हिजोको भ्लगमा पनि भनेको थिएँ है। अनि अब हिजो दिनभरि बसेँ, अब जिम त अब आज भोलि, अब भोलि पनि जाँदिनँ होला, तर आज चाहिँ म जान्छु, किनभने मेरो बडी यस्तो कस्तो लेथार्जिक फिल भएको क्या। अनि हिजो पनि आएर त्यो वर्ल्ड कप सके पछाडि दिनभरि सुतेँ भनेर भने नि, बेलुकाभरि रातभरि हेरेको, अनि दिनभरि हेऱ्यो ओऱ्यो, अनि आज पनि त्यत्तिकै थियो क्या। अनि त्यस पछाडि सन्दीप दादा त अब जिममा भइहाल्नु भयो, अनि त्यस पछाडि सर्भहरू सुभाष भाइहरू पनि जिम आउनु लागेको रहेछ। अनि होइन बरु बडी एकछिन भए पनि क्या एनर्जेटिक हुन्छ नि त, जिम सिम गऱ्यो, जिम नगरे पनि ट्रेडमिलमा हिँड्यो, यताउति क्यालोरिज बर्न गऱ्यो भने पनि क्या फ्रेस हुन्छ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ भने ल जाउनु ल जाउँ भनेर। अनि मलाई के के क्रेभिङ भइरहेछ अस्तिदेखि, त्यो के के खानु मन लागेको नि त, अनि त्यो पनि खानु मन लागेको छ, तर जिम पछाडि जाने, अहिले चाहिँ नबार्ने ला के झऱ्यो, नबार्ने खाने, तर अहिले चाहिँ होइन जिम पछाडि। अनि एउटा कुरा भन्नुपर्दा नि होइन, जिमको बारेमा जति पनि आफूलाई अलिकति कस्तो फिल हुन्छ नि, अब अस्तिदेखि राम्रोसँग रेस्ट नभएर होला मलाई यस्तो फिल भएको। जिम गयो भने कति फ्रेस, मेन्टली कस्तो फ्रेस ह्याप्पी हुन्छु क्या म चाहिँ, खै के भएको, अकर्डिङ टु मेरो आफ्नै एक्सपिरियन्स सुनाएको। अनि त्यही भएर आज पनि म जिम जानु आँटेको, के के हुन्छ कस्तो हुन्छ आजको भ्लग हेर्नुहोला। म आइसकेँ जिम कति पछाडि होइन। मेरो दाजु चाहिँ के हो, आमा आर्मी जस्तै देखिरहेको छ। अलिक होस् होला हौ कपाल त, मलाई पनि अहिले त त्यस्तै लाग्नु थाल्यो हेर्नु त।
आयो हो र, कमेन्ट गरेर भन्नु पऱ्यो है।
कमेन्ट गरेर होइन कि फुच्चे देख्नु भएको छ कि आज त झन् अर्कै पारा। अलिकति यसो यसो मिलाउनु न कपाल, अरू बेलाको जस्तै मिलाउनु त कपाल हो
म कस्तो हतारमा आएको नि, ढिलो जहिले ढिलो गर्छु क्या। के छ हौ?
भयो त आज त। ठिक छ, जाउँ माथि दादा।
फाइनली भेट भयो त हौ हाम्रो, के साह्रो हौ, भेटै हुनु गाह्रो
अनि अस्ति म्याच पछाडि हजुर फेरि उयो हुनुभयो दादा,
के भयो?
माथि जाने कि जिम जाने?
म आउँछु एक झलक आज आउँछु ल।
आउनु ल, ल ओके ओके ल। के अरे दादासँग भेट भएको भनेको अस्तिको दिन आयो, अनि हिजो त मैले त्यही भिडियो कन्टिन्यू गरेर आएको नि त। अनि के हो, म निस्किनँ क्या साँच्ची, एक डिनर गर्नु गएँ त्यति हो, that's it. आज त म फ्रेस हुन्छु यहाँ पछाडि त यत्तिकै फ्रेस भयो। कस्तो राम्रो वेदर हो, सो रोमान्टिक वेदर। के गर्नु, I'm single, मेरो ब्रोहरू पनि सिङ्गल क्या फेरि। Ayush bro, I'm so happy to see you here.
Thank you.
किन भन्नु न, ओभर हाई मेरो भाइ।
भन्नु न। हेलो।
उयो नि त तपाईँ पुरा एकदम अल्छी भइरहेको थियो कि, म भन्दा डेन्जर अल्छी देखिरहेको थियो क्या तपाईँ चाहिँ। म पनि त्यस्तै, हिजो पनि दिनभरि सुतेँ, एकछिन बेलुकामा त अलिकति फ्रेस भएर निस्केको हिजो होइन, अलिकति भए पनि मेकअप सेकअप गरेर हिजो। आज पनि सुतेको सुतेँ सुतेको सुतेँ, अनि धन्नबाट जिम गर्ने रहेछ। अनि आए पछाडि फेरि यो ठाउँ आउनु बित्तिकै म यत्तिकै ह्याप्पी हुन्छु क्या, कस्तो खुसी लाग्छ, त्यो एनर्जी आउँछ।
कस्तो दामी वेदर छ हेर्नु न हौ, कस्तो दामी वेदर।
हँ अँ, तिमी चाहिँ के गएको यस्तो राम्रै भएर, ह्यान्डसम भएर, चस्मा सस्मा लगाएर जिम आएको? मेरो भाइ दाजुभाइहरू यस्तो छ हेर न गाइजहरू, जिम आउँदा पनि चडक्क परेर पुरै हे हेन्सी भएर। के हो उयसमा उयो छैन के हो,
खानु न। त्यो राख्दैन हौ तपाईँले त परेको त।
चार्ज छैन के हो मेरो होला नि। अस्तिदेखि यस्तै थियो, अब मञ्जुश्री बोलाएको जस्तै छ। वेदर त कस्तो राम्रो नि, दामी सट्टेस क्या, न गर्मी हावा पनि
दामी छ। न गर्मी न जाडो।
अघि त टल्किरहेको थियो नि त घाम फेरि।
आइराखेको। मलाई केही थाहा छैन, अघि हामी त सुतेको मस्त।
ओ सर्भ्स पनि आयो गाइस, सबजना यहीँ। के छ के छ तिम्रो गीतको उयो त के पो गीत त टाइटल त तिमी तिम्रो लागि।
तिमी तिम्रो लागि हेर्नु नहुने।
अस्ति हेर्नुभयो कि भएन तिमी तिम्रो लागि? हेर्नुभयो होला तर सबैजनाले।
देखेको थिएँ हिजो तिमीलाई, के गर्नु आँटेको कुरा नै बिर्सिए।
याद भइसक्यो गीत पनि याद हुनु पऱ्यो।
हुनु परेन नि उसको गीत मोडल, गीतको मोडेल पो हो त,
अनि ट्याक्कै यस्तो हुन्छ म, अनि ट्याक्कै होइन, अनि ट्याक्कै यस्तो वाला सिन होइन, के गर्नु आँटेको होइन कुरा नै बिर्सिया बिच्केको टाइपमा को यो माया मलाई डिस्टर्ब गर्ने होइन।
सिन पनि याद छ।
गीतको मोडेल। मैले भर्खर सनस्क्रिन लगाएको बगिसक्यो यार जस्तो छ यार। बग्यो।
मैले हिजो जोनीलाई उयो पठाइरहेको थिएँ क्या।
फ्लेभर दामी अस्तिको भन्दा, अस्ति स्ट्रबेरीको थिएन।
सुभाष यसमा उयो घोल न जीवन छ
अस्ति वाटरमेलन। के के चाहिँ खानुहुन्छ हौ?
होइन, अहिले जिम गर्दाखेरि खानुपर्छ क्या।
This one's good अस्तिको भन्दा भाइ है।
अँ, अस्तिको चाहिँ अलिकति दबाई दबाई टाइप्सकोहरू
यो कति पर्छ अरे? 3500, 2500,
यो चाहिँ अलिक एक्सपेन्सिभ होला।
4000, 5000, कति कति पर्छ मलाई यस्तो केही थाहा छैन।
त्यस्तै।
प्रोटिनहरू चाहिँ महँगो पर्दो रहेछ। कस्तो डम कुरा गरेको है मैले, अब थाहै त थिएन पहिला मलाई, साँच्चै त्यत्रो त्यत्रो पर्छ भनेर थाहा थिएन नि।
है।
हो त, जिमरहरूलाई चाहिँ बर्थडेमा दिनुपर्ने गिफ्ट भनेकै त्यही हो, चलाएर प्रोटिन क्रिएटिन।
प्रोटिन क्रिएटिन।
ल ल, आज के हान्ने?
आज मेरो सोल्डर।
म त यसो स्ट्रेचिङहरू गर्छु अनि ट्रेडमिलमा हिँड्छु हिँड्छु हेर्छु, त्यही गर्नुपर्छ होला, अरू त के गर्नु। आज एक दिन आइहालेर अब के हो ओइ कति पछाडि घामको दर्शन पाए जस्तो त फिल भयो यार मलाई। ना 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 ना, यो गीत कुन हो तपाईँहरूले थाहै पाउनुहुन्न है सुभाष? तपाईँहरूले अहिलेसम्म थाहै पाउनुहुन्न, अब पछि थाहा पाउनुहुन्छ ल।
कस्तो मिठो गीत छ।
यस, एकदम मिठो। ल ए, अब म यहाँ गएर फर्स्टमा के गर्छु थाहा छ? मेरो वेट जोख्छु क्या, 15, 12, 13 दिनमा कति। आयुष ब्रो यहाँ भिडियो गरिदिनु न, तँलाई चाहिँ नदेखाउने, म आफै भन्छु।
मैले देख्नु न तल पहिला अलिकति सानो लाइट, अलिकति सानो मात्रै देख्छ, देख्नु न।
56, अस्ति म 55 थिएँ। अब अलिअलि उयो पनि हो नि त, त्यो त पानीहरू यताउताले गर्दा पनि हो नि त। ठिकै रहेछु, त्यस्तो त धेरै त मोटाइन रहेछु, हल्का त्यो फ्याट चाहिँ देखेको, तर छैन रहेछ। अस्ति I was 55 kg।
अझै घटेको, अझै घटेको।
अस्ति 55 थिएँ घटेर अहिले 56। तर यता खानु यताउतिले पनि हो नि त, हल्का अलिकति ग्राम, कति ग्राम। ल गाइज, म चाहिँ मेरो चाहिँ आज मैले होल बडी गरेँ, आधा गर्दा गर्दै म एकछिन घर जानुपर्ने बेला भयो। किन भन्दाखेरि घरि हिँड्दा हिँड्दै लड्छु, घरि हिँड्दा हिँड्दै ठोक्किन्छु, के हो। अब जुम्बा कसले गराउँदै हुनुहुन्छ हौ? मेरो थम्बनेल बनाउनु पर्ने रहेछ कि, बनाएर आइहाल्छु
ए कराउँछ कराउँदैन ब्या हुने गरी अस्ति कराएको थियो तिमीलाई क्या।
एकछिन है। यहाँ मेरो दाजुको स्कुटर लगेर जाऊँ भनेको, के भएर कराउँछ अरे?
खै यो के भएको हौ? अँ त्यस्तै भने जस्तो, आमा भने जस्तो क्या।
बचाऊ भनेको जस्तो कराउँछ। ए आमा भन्दाखेरि कि मैले एउटा उयो भन्नुपर्ने छ नि, एकछिन भन्छु।
के हौ?
आमा आमा, अब गएर आउँछु ल, ल ल गएर आइहाल्छु।
बिस्तारै कुदाउँदा के हुँदैन।
आज वेदर कस्तो राम्रो देखेको हौ, यो रुखहरूले झन् दामी देख्ने क्या, हेर्नु न है कस्तो दामी। यतिको स्न्याप चाहिँ बनाउनुपर्छ है ब्रो। अब जिप सकेर कि कस्तो मलाई के के क्रेभिङ भएको छ तपाईँलाई थाहै छैन सबैजनाले। फेरि यहाँ म पफी पफी भएर आएको छु नि त, अब सुगर बेसी भयो होइन, वेट त जतिको त्यति नै हो, त्यस्तो उयो भएको छैन, वेट गेन भएको छ नि त सुगरले, तर त्यो लाइक एकदम ब्लोटेड क्या उयो भएको छ। अनि चटपटेहरू के के खानु मन लाग्छ अहिले चाहिँ, चटपटे र सुकुटी खानु जाउँ होइन आयुष ब्रो।
खाइदिउँ खाइदिउँ।
अनि त्यस पछाडि एकछिन पछाडि चाहिँ भरे जापानिज फुड खानु जाउँ ल।
जापानिज।
अँ कोरियन जापानिज पाउँछ त त्यहाँ।
ल ल,
खाने हो बिगार्ने हो सबलाई रे क्या, तर जति नै खाए पनि केही हुँदैन।
म त केही छैन।
सन्धि दादालाई भनेर जाऊँ न, चस्मा पनि मैले त्यहीँ छोडेको छु, त्यहीँ छ।
हजुर, चस्मा
मायालु मायालु बास्केटबल हेर्नु नजाने?
बास्केटबल नजाने अब त।
अँ सन्धि दादा आउनुहुन्छ अरे, हामी खाँदै गरौँ होइन। अनि दुईजना नयाँ बहिनीहरू हुँदो रहेछ कि, सिकाएर आउनुहुन्छ अरे। खाने हो जेसुकै होस्। अब कति दिन नै छ र? अस्ति त ओभर स्ट्रिक्ट डाइटमा थिएँ नि, तर मलाई सबैले भन्नुहुन्छ कि त्यस्तो धेरै डाइट एज इन त्यो नखाइ नखाइ डाइटिङ होइन, एकदम हेल्दी कुरा। अनि ओभर कट गरेको थिएँ क्या सुगरहरू यताउता चाहिँ अस्ति चाहिँ, तर अब त्यतिको गर्दिनँ है। Let's go. ए सुकुटी पनि आइ पो हाल्यो त सुकुटी।
अँ भन त। हेलो।
ए साँच्ची कतिजनाको चाहिँ यस्तो हुन्छ नि त, अब लाइक अस्ति मलाई कमेन्ट आउँदै थियो तपाईँ त अझै जुठोमै हुनुहुन्छ त भनेर।
हेलो। हेलो।
हाम्रो चाहिँ 3 दिनमा फुकाइसकेको, एक त नाता नातिनीले बार्नु पर्दैन, तर हामी चाहिँ अब कोपाकोमासँगै कोपाकोमाले नै हुर्काउनु भएको है। अनि हामी चाहिँ बाऱ्यौँ है, अनि त्यति बेला भइसकेको। अनि अस्ति माथि पूजाहरू गर्दाखेरि हामीले माउली घरमा पनि अब त्यो खानुहुन्छ भनेर नै खाइसकेको पनि हो। कतिको त मिल्दैन है, 45 दिन यहाँसम्मसँग। कस्तो मिठो है, ओभर दामी हुन्छ हौ।
मच्छरले चाहिँ राग गरिसक्यो।
हेर्नु न रसिलो क्या, रस पनि आइराख्ने। मच्छर चाहिँ लास्ट ब्याड, कस्तो मिठो, Too good.
Hello. अँ भन त।
मिठो है आज ब्रो। मेरो सन्दीप दादा पनि आउनु हुँदैछ।
दाँत दुख्यो।
चटपटे सुकुटी यहाँको लास्ट मिठो हुन्छ र।
के खानुपर्ने भनेको यसरी हो क्या खास।
ए अँ सन्दीप दादा पनि आइहाल्ने हुन्थ्यो।
यो र परको हाम्रो एचकेको
कस्तो यस्तो टाइप कस्तो दामी हौ।
होइन क्या, एचकेको त्यहाँको दामी हुन्छ। जानुहुन्छ होला नि तपाईँ बसाङसम्म?
कति जान्छु त दाइकोमा उता। कस्तो मजाको हुन्छ है मान्छेको। तर बोली चाहिँ उहाँको मम्मी पनि हाँगखिम हो, म पनि हाँगखिम।
मलाई चिन्छ। ए म साथी हो नि त।
बोलीचालीमा पनि धेरै फरक पर्छ हौ।
अनि हामी साथी साथी हो नि त।
ए हो, हाम्रो घर नै आउनु भएको छ।
सुन,
तिमी हो म त
आउनु एकचोटि हौ, एक मात्रै, एक चम्चा मात्रै।
को चाहिँ हाम्रो घर आएको छ भने आयुष।
होइन आइपुग्यो होइन, उहाँहरू
ए मलाई कि
म चाहिँ कहाँदेखि पुग्नु हो?
त उता खान्छ है।
लुकेर तिमीलाई हेर्न आयो कि भनेर क्या पहिला।
एक खानु न एक।
त्यो हाम्रै पानी है।
दामी छ।
मुख बिच्किन्छ लु। कस्तो मजा आयो है, क्या मिठो है।
है चटपटे त मिठो हुन्छ।
खानुपर्छ क्या, खानुपर्छ। खानु अलिकति केही हुँदैन यतिले त।
यसलाई चाहिँ केही हुँदैन क्या, उरा हामीलाई चाहिँ क्या जति खाँदा पनि केही हुँदैन।
त्यो पनि हामी तिनजना छौँ त। मलाई यस्तोहरू चाहिँ केही हुँदैन, सुगरले चाहिँ ओभर ब्लोट हुँदो रहेछ, मैले यो पालि थाहा पाएँ।
सुगरले त ब्लोटेड बनाइहाल्छ नि अनुहार फेस।
ओभर
किन यो
खानुपर्छ क्या। आजकल कस्तो मिठो है।
अच्छा, मच्छरले चाहिँ राग गरिसक्यो हौ।
अनि के हेर्नु न गाइस, हाई यता हेर न कस्तो आइदिएको हौ। मलाई त फेरि डगहरूले चाहिँ फेरि है कति नि माया गरिहाल्छ।
लास्ट लास्ट
कस्तो क्युट है। मै नि त चुपा। ए यहाँ बस, यहाँ यहाँ हात देऊ न त, हात देऊ। अमै ओ ले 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 ले, अर्को हात देऊ, अर्को हात देऊ, अर्को हात देऊ, अर्को हात देऊ न, छिटो छिटो हात देऊ। अमै कति ज्ञानी हौ। यहाँ आऊ मसँग, यहाँ बस, यता आऊ, कम here.
म त फेरि थलो थलो गर्छ।
कस्तो दामी है, ओभर क्या। अब माया गरेर सक्ने रहेछ।
ओइ ओइ, म फेरि अब यस्तो जिस्किन्थेँ कि पहिला, फेरि जतिखेर पनि खेल्नु खोज्छ नि त, त्यो भएर आजकल चाहिँ धेरै जिस्काउँदिनँ।
आमामामामा एकछिन।
कराउनु थाल्यो। ओइ नहाँसिनस् हो।
माया गरेको रे नि त। माया गर मायालुले, माया ल्याइहाली हाली ल्याउ ल्याउ ल्याउ। राम्रो हौ, कत्रो हौ। कबिन ब्रो गरे।
फ्ल्यास चाहिँ अनै हो।
यस यस, के सुँगेको, के चाटेको? हँ? के के अरे यसको नाम?
काइडो।
काइडो, काइडो हो हो। आमामामामा, कस्तो नक्कले रहेछ नि त हौ। खोइ तिमी केटा हो कि केटी हो? केटा रहेछ। कस्तो नक्कले रहेछ हौ तिमी त। बाई, यहाँ यसरी बस ल, यहाँ बस है ल। हस्, कस्तो मजाको है। यो चाहिँ साइलेन्ट भ्लग क्या।
यस्तो अरे कि रिङमा।
हजुर त कति पनि खेल्नु भएन त दादा?
होइन, खेलिरहेको थिएँ कि पोइन्ट घट्यो अनि एकछिन 2 मिनट मात्रै खेलिदिएको। अब आइसकेपछि खेलेको टाइप्सको त्यो फिलिङ्स त लिनु पऱ्यो नि त आएपछि।
अँ, आएपछि
त्यति मात्रै हो, अब जाने।
कसले जित्यो?
खाए खाए बढाउने आइसक्छ अनि।
होइन, जे भए पनि त। ए ल, जे जे पाउँछ त्यही त्यही। तिमी अब बोजूलाई कम्पनी देऊ। आउँछु म, आउँछु अरे, आउँदिनँ चाहिँ भन न।
आउनु सक्छु अब बोजूले।
तिमी त अलिक अग्लो भयो तल तर।
बोजूले के भयो यस्तो क्या, बोजूले अब छिटो अहिले बोजू घर छिटो जानुभयो भने म पनि आउँछु नि।
ए अँ, ल ल, त्यसरी गरेर कम्पनी देऊ न, चाहिन्छ बोजू।
भान्जीहरू बल्ल आएको छ, नेपाली बोल्नु आउँदैन।
ए हो, इङ्ग्लिस मात्रै? एकचोटि इङ्ग्लिस बोलेर सुनाउ त।
ए, इङ्ग्लिस बोल्दैन, जोत्का छ मेरो।
बोलेर सुनाउ न प्लिज।
म लाइभमा मात्रै बोल्छु।
ए अँ, तिम्रो त फेरि बाहिरबाट हुन्छ नि त है पुरा।
अँ, त्यही भएर।
अनि त्यही भएर हामी चाहिँ अब खानु जान आँटेको हो। को को हुन्छ? आयुष ब्रो, म, सुभाष भाइ एन्ड सर। ल।
बडे दाइ र
बडे दादा र कबिन ब्रो उयो जानुहुन्छ अरे।
कता?
माछा खानु।
ए हो।
प्रोटिन ओभर हुन्छ नि त।
ल।
ल बाई सर, जाउँ न पर।
केमा जाने? स्कुटी चाहिन्छ?
स्कुटी चाहिन्छ, लग्छु।
सँगसँगै।
ओके, यतिको साथीहरू चाहिँ हुनुपर्छ है गाइज।
होइन अब।
स्कुटर चाहियो भने लग टाइप्स क्या।
अब मेरो साथीको त्यही त हो।
ओ नाइस नाइस।
साथी।
ल ल ल, हामी यहाँ आइसकेर पनि मलाई याद थियो क्या, मलाई याद थियो।
कहाँ तलको निकाल्नु भएको सरले? हल्का साइन्स पढ्नु भएको।
तिमीले पनि फर्स्टमै गेम सिधाइदिन्छौ जस्तो छ हौ।
सकिँदैन हेर है।
ए ए ए ए ए।
मुनि पल्टिसक्यो।
यसलाई।
हो, पल्टिसक्यो। सर्प्स तिमीले।
हेर है। इम्पोसिबललाई पोसिबल गराउँछु म। अब अर्को हो क्या डेट हुने भनेको होइन।
आयुष दाइ।
मेरो पालो हो, ओ मेरो पालो।
हामी यसरी घुमेको र।
तिमीले त आफै भनेको होइन।
ओ पर सजेर निस्किन्छ एउटा, मैले पर देखिरहेको थिएँ।
तिमीलाई पुरा तिमी यसमा एक्सपर्ट रहेछौ।
No expert.
एक्सपर्टलाई पनि ढालिदिनु पऱ्यो।
हेर्नु ल, अब त्यो त हुन्छ, त्यो त निस्किँदैन।
अब छोइसक्नु भयो आयुष ब्रो तपाईँले?
पल्टी ऊ ऊ।
तपाईँ क्या जब बढेर हुनुहुँदो रहेछ नि त। ल।
ल, त्यो त निस्किँदैन।
ल, सुभाष।
निस्किँदैन।
ए।
घरमा बनाएर राखिरहेको छ यस्तो भाइ एक्लै खेल्दै।
स्कुलमा खेल्थेँ नि त पहिला।
सेफ खेलेको अरे, अलिकति सेफ होइन क्या, अलिकति उयो खेल्नुपर्छ।
यहाँ त कस्तो गाह्रो भइरहेछ अब पल्टाउनु भयो। ए।
पल्टाउँदिनँ हौ।
ला ला ला।
निस्क्यो त अगाडिबाट त अब
हान्नुपर्छ, हान्नुपर्छ।
ला ला, छोट छोट छोट।
अघि पनि तिमीले गरेको होइन?
मैले हो।
अघि आयुष ब्रोले।
ला।
मुनि एउटा पल्ट्यो जस्तो छ, अब त पल्ट्यो।
अब म त पल्टाउँदिनँ, अब सर्फलाई हार्ड बनाएँ।
पल्टेन पल्टेन। ला, उसले नै पल्टाउला जस्तै छ।
त्यहाँ टुक्क हान्नु न उता छेउमा, उता हो उता।
ओए। अब नेक्स्टमा त गयो गयो।
मैले चाहिँ निकाल्नु आँटेको थिएँ क्या।
अम्बोलु।
ड्याममा हान त मजाले।
ओए।
कहाँ गयो? निस्किन्छ जस्तो लाग्यो, निस्क्यो यार इजिली।
अब बाई बाई।
म त ढले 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 ढले। यो अलिकति प्रपर खेलौँ क्या। हामीले त अघि जे पारि खेलिरहेको थियौँ क्या, लाइक दुईटा हात पनि नचलाऊ है। अब ला ऊ बङ्गाइसक्यो। हामी चाहिँ हाम्रो फुड वेट गर्दैछौँ ल। अनि कविन ब्रो र खगेन पनि आउँदैछ, आउँदै हुनुहुन्छ। यत्तिको चाहिँ आउनुपर्छ नि त। बोजूलाई कम्पनी दिइसक्यो होइन, उसको त फेरि फोटो होइन फर्स्टमा नसुनेको बाल नदिएको होइन गाइस।
ए अँ, कम्पनी दिइसक्यो। बोजू जाने भन्नुभयो क्या, अनि त्यही भएर।
उता साइड तान्नु न।
है, यस्तो गरौँ।
बाब। खगेन। ऊ खाऊ। आइस ब्रो खुवाउ नि त। माया होला। हामी चाहिँ फेरि हातले खाने क्या। होइन, यो उयो चपस्टिक उता ए हो त। यस्तो चाहिँ के गर्नुपर्छ भने नि तपाईँहरूले।
हामी त गर्नु बाँकी नै छौँ।
ए हुन्छ, हाफ गरिदिनु न, झिकेर ल्याइदिनु न ल। यतिको चाहिँ यहाँ आजको सेफ हाम्रो आइस ब्रो है, कोरियन आइस होइन, ओए कोरियनले गर्छ हौ। आइस ब्रो छोडिदिनु न, कोरियनहरूले गर्छ क्या। ए हो, ल दुईजनै उसो भयो।
बिचकी फाइट खेलिरहेको छ हो दुईजनामा। सर फाइट नखेल्नु।
काटेर हालिदिँदा पनि हुन्छ।
पालो पिलो गर्नु न।
खै म काटेर गरिदिन्छु।
मलाई चाहिँ थाहा छैन, तर आइसलाई थाहा छ।
म गरिदिन्छु त। ओए कसले हो फ्यान अन गरेको? हो, यतिको चाहिँ कमी थियो क्या। छ त, भइहाल्यो त। हँ? अम्बो, म गरिहाल्छु नि हौ अनि। होइन आइस ब्रो। म गरिहाल्छु नि हौ।
अहिले तिमी नभएको भए चाहिँ सुभाष भाइलाई गरेर सुभाष भाइ।
पाक्यो हौ, यसलाई निकालौँ त।
यसमा निकाल्नु न, यसमा।
आयो त। ल यति नै ओनिगिरी त फर्स्टमा खायो त।
यस्तो हो।
अँ। कस्तो चित्त बुझ्यो यार मलाई। पहिल्यैदेखि त्यस्तै खानु मन लागेको क्या। तिमी त स्पाइसी सक्दैनौ है।
तर पसिनै पसिना हुन्छ नि।
तातो होला हौ यो।
आफ्नै स्टाइलमा ल। गाइज, हामीले खाइसकेर पनि फेरि खेल्दैछौँ होइन। यो चाहिँ अति दामी भइदियो क्या, यहाँ हेर्नु न।
यो हाल्ने पादुवा है।
पादुवा अम्बो निक्ल्यो। जसले ढाल्यो त्यो के हुन्छ हौ भनेको थियो सर, भन्नु मिल्दैन तर आइस ब्रो।
ल होइन ल, त्यो अगाडिको कुरा हो होइन।
गाइज, म चाहिँ उताबाट टक्क हाम्रो ब्रोहरूसँग खाएर ओरेर डिनर गरेर हामी चाहिँ निस्क्यौँ होइन। अनि फेरि यिनीहरूको ग्याङ यहाँ खाना खान आएको रहेछ। यहाँ को को छ भनेर म देखाउँछु। फर्स्ट अफ अल त welcome back to Nepal. नमस्ते, म चाहिँ न्यू फाइट।
म चाहिँ न्यू फाइट। चिन्नुभयो होला, 2-4 वर्ष भयो होला।
आमै नि कति भयो नि, तर होइन चिन्नु भएन किनभने हामीले एउटा मात्रै भ्लगमा थियौँ पहिला चिन्डे डाँडाकोमा मात्रै।
चिन्डे डाँडा।
त्यो त पहिला कहिले हो नि त।
थियौँ नि एउटा, तपाईँ ठ्याक्कै एकचोटि आउँदाखेरि हामी गेम खेलेको थियौँ नि, याद छ तपाईँलाई?
त्यो घरकोमा।
त्यो घरको माथि। ए त्यो त त्यो त्यति बेलाको त त्यो जस अहिलेको त चिन्नुहुन्न होइन। हाम्रो भाइ, हाम्रो सागरहरूको ग्याङमा यहाँ छुट्टै छ हिरोइनको चालै फेरि हो। ओइ बनिएको देखिस् क्यामेरा आउने बेलामा।
यस्तो मात्र गरेको।
हाम्रो यहाँ सागु माम खाँदैछ। मैले यहाँ ल्याइदिएको यो पनि ठिक्कसँगले ठ्याक्क। फेरि तिमीहरूले फोन गरेको थाहा पाइनँ नि त मैले, फोन जहिले साइलेन्टमा हुन्छ।
क्यामेरा आउने बित्तिकै त स्टप।
ए हाम्रो यहाँ एन्सीहरू, हेलो, मजा आउँदैछ होला यहाँ भात खानु।
मलाई पनि यतिको गरेर आयो नि।
आयो आयो आयो, यहाँ हेर त, यहाँ हेर त, गोरो आएको छैन भनेर। अँ, गोरो आएको छ।
गोरो आए पनि फेरि उतो टाइपको कोइलाको गोरो पनि फाल्टै हुन्छ।
यो चाहिँ तिमी कतिको लागि आएको कि अब नेपाल कि के हो हाम्रो देश? हँ?
ब्रेक लिएको अहिले।
ए हो, ठिक छ ठिक छ, ओके। अनि यहाँ फेरि चेतीको छुट्टै छ। कति खाँदैछौ तिमी त? थप्पी थप्पी खाऊ है, मजा आउँदैछ होला।
डब्बल हान्छ नि।
तिमी जिम गयो कि गएनौ? आजकल त जिममा देखिनँ त, फेरि जिम छोडेको तिमीले?
एक दुई दिनको मात्रै हो नाटक। क्लोजिङ लाग्दैछ, क्लोजिङ त सकिनु पर्ने त नि।
सबभन्दा फ्यान त फेरि यहाँ छ नि चेतु, तपाईँ आउने बित्तिकै अब
छुट्टै, त्यही भएर चेतुलाई मात्रै देखाइयो।
काठमाडौँ गएँ।
भोलि बिहान म तिमीहरूलाई भात बनाइदिइरहेको छु नि, थाहा छ कि छैन फेरि?
म त भ्याउँदिनँ।
हँ?
मिठो पकाउनुहुन्छ।
अस्ति पनि मैले पकाएको खायो है, खायो है तिमीले अस्ति मैले पकाएको। भोलि अस्ति त मासु थियो, भोलि चाहिँ उयो ल।
के को?
भेज बनाउँदा
भेज, तर भेज चाहिँ खासै बनाउँदैन, तर जस्तो बनाउँछु त्यस्तै
चेतना आउँछ नि भोलि भात खानु।
ए आऊ है फेरि जसरी पनि भागलाई। कति दिन पो भयो तिमी आएको? म अस्ति मामलीमा थिएँ तिमी आउँदाखेरि।
म काठमाडौँमा थिएँ।
अँ हौ, ठ्याक्क हाम्रो थाहा छ हाइकिङ जानु जुरेकै होला हौ सबैजना भएर क्या। तर यो हाइकिङको कुरा गर्नु बित्तिकै मलाई साँच्चै डर लाग्छ है। हो त, फर्स्टचोटि मुमा बिरामी हुनुभयो, सेकेन्डचोटि मेरो त्यस्तो भयो। अनि त्यो हाइकिङ भन्ने बित्तिकै मलाई कस्तो डर लाग्छ क्या, अब प्लानै नगरौँ भनेर।
फेरि उसलाई खाना खानु बोलाउने प्लान थियो अरे, फेरि आज मुमा एडमिट हुनुभयो।
अनि त्यसरी
केही प्लान नबना भनेको छ।
हो साँच्चै केही प्लानै नबनाऊँ हौ बरु है।
पहिला जस्तै गरिदिनुपर्छ
झ्यापझुप परेर क्या, तर सामान त निकाल्नु पर्यो नि त।
बेलुका प्लान बनाऊँ, शनिबार जाउँ न, भइहाल्छ।
हो होइन, चिठी लेखेर परेवालाई कि ढुकुरलाई?
पर्सनल मिटिङ गरेर।
सागरिकामा बस्ने होइन, अनि ठ्याक्क पेनमा लेख्ने क्या, अनलाइनमा लेख्यो।
नबोलिकन क्या त्यहाँ प्लान गरेर।
चिज पनि ढ्यापढुप ठ्यापठुपै गर्नुपर्छ अनि मात्र राम्रो मजा सब कुरा।
तर अब म पनि धेरै दिन बस्दिनँ नि त, कसरी गरौँ? पर्सि चल्दिउँ? शनिबार हो र पर्सि? उसलाई चाहिँ फेरि शनिबारै चाहिन्छ।
पर्सि जाउँ न त।
ल।
शनिबार त आइतबार त भिड पनि हुन्छ जस्तो लाग्यो।
अँ हौ, शनिबारहरू त नजाउँ है। सागु के वाट्सै
के बार हो?
कति ज्ञानी छ।
शुक्रबार?
मङ्गलबार हो।
शुक्रबार जाउँ है।
बिहिबार जाउँ पऱ्यो।
बिहिबार हौ, बिहिबार भनेको हौ मैले। आज के बार हो?
मङ्गलबार।
बुधबार, बिहिबार हौ।
बिहिबार।
ल चल्दिउँ है, डन है, डन डन डन।
हामीले कसरी
तर कस्तो उसलाई नै पर्खेको जस्तै भयो त नि हामीले विदेशबाट क्या अब, साँच्ची हो त।
अनि यस्तो पनि अन्त के पो भन्न थिएँ मैले, बिर्सिहाल्छु।
ए फेरि
मासु खानको लागि विदेशबाट आएको।
मामला खाने रे अनि नक्कली।
किन मैले त आज यति खाएँ यति खाएँ, के चाहिँ खाइनँ होला।
आसमा फेरि किम्बा पाउँछ भनेर।
अनि यो राइस आइटमै सबै सक्यो भन्नुभयो नि त, त्यही भएर अनि मासु ल्याएको, अरू केही थिएन। अब त्यो रामेनहरू कसरी बोकेर ल्याउनु? ठिकै छ त, ठ्याक्क तिमीहरूलाई। तर म अघि यो दुईवटा सुकुटी खाएर गएको हो नि यहाँ।
यहीँ?
अँ, कस्तो मिठो पाउँछ अन्त। अब त म अगाएँ, अब त मलाई मिठो लाग्दैन।
सुरेशको लाग्यो मासु खानको लागि विदेशबाट आइदियो अरे।
है।
अहिले भन्नु मिल्दैन होला फेरि।
बतासे बनेर म हस्पिटल गएर पनि फेरि फर्केर यहाँ आएको। यिनीहरूले कल गरेको छ हामी खाना खानु निस्केको छौँ बाहिर भनेर होइन। मैले मेरो फोन खालि साइलेन्टमा हुन्छ क्या, एकदम मेरो नराम्रो बानी छ। अनि मम्मीले नि अस्तिदेखि भन्नुभएको छ साइलेन्टमा नराख्नु भनेर, मेरो एकदम नराम्रो बानी क्या। अनि अब फेरि हस्पिटल गएको, मुमालाई एडमिट गर्नुभएको छ। हामी नथिङ धेरै सिरियस, तर पेटहरू उयो भएर चाहिँ के भयो अरे उयो गर्नुभएको, हस्पिटल ल्याएको चेकअपको लागि। तर तिमीहरूको ग्रुप मलाई अति लाग्दिन्छ क्या, कसम पहिल्यैदेखि क्या, टचवुड होइन, अलिकति कसैलाई केही भयो भने यसरी झुरुप्प हुन्छ। अब त न्यू फाइट पनि आयो होइन।
हाम्रो नि हस्पिटलमा बिमारी रुङ्नु होइन, पार्टी हुन्छ।
अँ मुमालाई कहिले कहिले हस्पिटल अब यहीँ हो कि एक वाल पछाडि घर हो क्या, अब त्यस्तो टाढा पनि छैन। हस्पिटल कोही आयो भने यिनीहरू त नि आउँछ होइन, अब पुरै गाह्रो त नै, अब इमर्जेन्सीमा ल्याइसकेपछि राख्छ नै नि त। यिनीहरूको स्टोरी हेर्नुपर्छ कि क्या रमाइलो पो गरिरहेको हुन्छ। अनि म चाहिँ घरमा क्या, अब आज यिनीहरू बस्छ, यिनीहरू यत्रोजना छ होइन, अस्ति पनि त्यस्तै गरेको, म बिहान खाना पकाइदिन्छु क्या यिनीहरूलाई, अनि भोलि पनि चट्ट लाएर तिमीहरूलाई भोलि सब्जी खालि बिहान the scene हाल्छ हौ, आम्मामामा, हाल हाल हाल, यत्रो मेरो नाकको प्वाल पनि हाल, यहाँ पिम्पलहरू पनि हाल, के के आएको छ सबै जुम गरी गरी।
ओभर युज गर्छ यो बट हो कि हाम्रो ग्रुपको बटले यस्तो युज गर्छ त्यसको लागि भाइरल लाइकको लागि यस्तो
ल ल ल
टिकटक फेरि सबै भ्युज आएको छ क्या उब्बर उसको, अनि त्यही भएर फोन गरी गरी सुनाउँछ मेरो भ्युज यस्तो आएछ, ओइ मेसेज आएको छ, कमेन्ट नोटिफिकेसन अरे।
त्यस्तो नराम्रो भनेको होइन।
होइन, यो एकदम स्विट छ क्या, बच्चा जस्तै छ हौ, त्यस्तो उसको इन्टेन्सन केही हुँदैन। तिमीहरू खुसी भयो भने
खुसी हुन्छ।
त्यही त, हाम्रो चेतु कति खुसी हुन्छ, सधैँ खुसी हुनु पऱ्यो नि होइन। नानाको भ्लग त हो नि होइन, आफ्नै नानाको। कता चढ्नु, के गर्नु?
हामी स्कुटीमा चढ्ने हेर्न त।
ए हो, यहाँ बाइकमा चाहिँ को चढ्छ?
तिनीहरू चढ्छ। जो होइन, हिँड्दै जाँदैछ, हाम्रो साथीहरू त्यस्तो छ।
स्कुटी मालिक चाहिँ हिँड्दै
स्कुटी मालिक हिँड्दै जाँदैछ।
स्कुटीहरू, स्कुटी मालिकहरू
हिँड्दै जान्छ, हामीलाई चाहिँ छोडिदिन्छ।
Let's go.
Let's go. ल। हिँड साथी, के भन्नुभएको मम्मीले?
अहिले त ती तिनजना उयो गरेको त हालिदिन्छ पो त यार, हामी दुईजना मात्रै छौँ है, हामी दुईजना मात्रै छौँ। हाम्रो मुमा यसरी बसिराख्नु भएको छ कि इमर्जेन्सी त घर जस्तै भइसक्यो अरे मुमा।
हाई भनिदेऊ न त्यहाँ।
ए हाई भन्नु न यहाँ। आम्मै नि हाम्रो मुमा। मुमा भोलि बिहान पाँचजनाको लागि कति ग्लास पकाउनु अरे भात चामल?
भातै 4 गिलास पकाउँदा हुन्छ।
चार? त्यत्रो त होइन होला।
भोलि तर भेज हो, कसैले धेरै खाँदैन।
चार।
हुन्छ, 3 गिलास पकाउ न।
3 ग्लास भइहाल्छ मुमा, म बनाइहाल्छु। अस्ति मिठो बनाएको थिएँ भने फेरि त्यहाँ।
मिठो भएको थियो।
ओभर।
मिठो भएको थियो, ओभर।
तर फ्राई गर्नुसम्म फ्राई गर्नु।
होइन, त्यति बेला नि
मिठो भएको त्यस्तो हामीले चाहिँ खान सक्छौँ।
बोसो बेसी भएर नि त्यो तेल निस्केर फ्राई भयो पकाएको।
मलाई मिठो लाग्छ त्यस्तो क्या, मजाले फ्राई गरेको वाला।
मलाई चाहिँ लाग्दैन तर। यहाँ यतिको चाहिँ लिएर आउनुपर्छ नि त। यो देख्नु साथ हस्पिटल हो क्या फेरि, अब सकिएको नि म यसमा त म कति सुते सुते पोहोरको साल हाम्रो कोपालाई हस्पिटल राखेको बेला कि कति हो कति मजा। ए बाँधेर उयो पनि ह्याङ्की पनि बाँधिहाल्यो।
सुत्ने यही हो।
सुत्नु त भएछ, तिमीहरूलाई त रैला भइरहेको हुन्छ यता र उता कुदेर। लु मुमा नाता नाति भुर्राहरूसँग बस्नु ल, यत्रो चार पाँचजनामा। बाई गर्नु न मुमा, बिहान म भात पकाइराख्छु ल। खोले खोले माम। यत्रोजना छ अनि ढुक्कै हो नि हौ। गाइज, म नर्स किन नभएको थाहा छ? थाहा छ? म बिएससी नर्सिङ पढ्नु लागेको थिएँ होइन, एउटा अर्कै छुट्टै रिजन। यहाँ हेर न, भित्र पसेको होइन, हेरेको होइन, बुढाबुढीहरू कस्तो कस्तो इमर्जेन्सी वार्ड हो नि त यो। कस्तो माया लाग्दो क्या, म त इमोसनल भइजान्छु पो त यस्तो कुराहरूमा त झन्। अबि कस्तो। अनि अब को हो कोहरू क्या बिचरा लडिराख्नु भएको छ, माया लाग्दो बाजे बोजूहरू हो। अब अलिकति यो हट्टाकट्टाको चाहिँ देख्दाखेरि अब अलिकति ठिकै छ भने बुढाबुढी त झन् देख्नु नै हुँदैन। त्यही भएर म नर्स नभएको। तर मैले बिएससी नर्सिङ गरेको भए म अहिले कहाँ यस्तो पनि हुँदिनँ थियो होला, हजुरहरूसँग यसरी चिनजान पनि हुन्थेन होला, साँच्ची भनेको।
इमर्जेन्सी।
इमर्जेन्सी भएछ त हौ, के हो बे। छ्यामाहरू पनि आउनुभयो। ए यहाँ त पेसेन्ट एकजना होइन, मेलै लाग्छ साँच्ची। अरू बेला पनि यस्तै हो, यस्तै पो त। अस्ति पनि हो, अस्ति मात्र होइन, जहिले पनि यस्तै हो। सागु पेसेन्ट चाहिँ एकजना मुमा, यहाँ चाहिँ मेलै लाग्छ भनेको क्या, वरपर त्यो बेडको वरपर।
त्यस्तै हो, हाम्रो घरमा एकजना कोही बिरामी हुनुपर्छ, मेलै हुन्छ।
हो, त्यो त हो नि, आफ्नो मान्छे भनेको है।
आन्टी बिमार हुँदाखेरि पनि त्यस्तै हो, हामी सबजना। आन्टी बिरामी हुँदा पनि हामी
तिमीहरू पहिल्यैदेखि एकअर्काको लागि फ्रेन्ड्स चाहिँ एकअर्काको लागि छ क्या यिनीहरूको नि आन्टी, बच्चैदेखि। मैले यिनीहरूलाई देखेको 10 वर्ष बेसी भइसक्यो अन्त यिनीहरूको साथीको ग्रुप देखेको 10 वर्ष बेसी भयो नि सागु, भयो नि हौ। हामी ब्ल्याङ्केटहरू लिनु जाँदै गरेको कि यिनीहरू चाहिँ अब म घरमा एक्लै हुन्छ होइन, अनि नानाको जग्गा हेर्नु जाउँ न हामी, यही हो नि त क्यान्सर हस्पिटलको यहाँ अगाडि। तपाईँहरूलाई चाहिँ देखाउँदिनँ ल। त्यतिको जोस चाहिँ हुनुपर्छ क्या कसम। तर ओभर प्राइम एरियामा भयो क्या है, दामी मजा।
ओइ रोहित, के गरेको?
साकेला नाच्ने भाइ होइन, वाइल नाच्छ यार यो भाइले त दामी। गाइज, यिनीहरू चाहिँ अब ब्ल्याङ्केटहरू लिएर जान आँट्यो। म चाहिँ अब भ्लग एडिट गर्छु, ओर्छु, सुत्छु फ्रेस भएर होइन। अनि आज भ्लग आज धरान जाएर के के सबै गरेँ होला, जिम पनि गएँ, खानु पनि गएँ, यता पनि कुदेँ उता पनि कुदेँ। अनि अब भोलिको लागि स्टे ट्युन। अनि मलाई एक दुईजनाले त्यहाँ टेक्स्ट गरिराख्नु भएको छ, कति न क्या धरान किन बसेको, तपाईँ गइहाल्नु, हामीलाई मजा आएन। एक दुई दिन यसो गर्नु। म त्यसमा चाहिँ के भन्छु भन्दाखेरि धरानमा म छु भने धरानको भ्लग मन पर्दैन भने एक दिन स्किप गर्नु पऱ्यो, हेर्दै नहेर्नु होइन। राम्रो पाराले भनेको है, फेरि म रिसाएर भनेको होइन। अब कतिजनालाई फेरि यहीँको मनपर्छ, कतिजनालाई चाहिँ म जहाँ गए पनि मनपर्छ, त्यस्तो खालको हुन्छ होइन। ल बाई, ल बाई। हो, त्यति बेला मेरो थम्बनेल उयो हेर्नु, अनि ए यहाँको रहेछ, यहाँको चाहिँ मनपर्छ है, मेरो फेभरेट पार्ट हो भनेर त्यसरी त्यसरी त्यति त्यति मात्रै हेर्नु क्या है। अनि सधैँ त्यसरी नै सबैजना, मलाई त जहाँ गए पनि रमाइलो, म त एकदम मेन्टली फ्रेस भइसके पछाडि एकदम ह्याप्पी भइसकेपछि जहाँ गए पनि राम्रो रमाइलो हो क्या। अनि सधैँ तर मेन कुरा चाहिँ है, आफ्नो मेन्टल हेल्थ, आफ्नो मेन्टल हेल्थ सही छ, सबै सही हुन्छ। म त चाबी लाउनु त जानु पऱ्यो नि त।
बाई बाई।
बाई बाई होइन, चाबी लाउनु आउँछु अनि त्यसलाई त्यतै नि। खै चाबी कहाँ छ?
कस्तो साह्रो घोचेको आया, क्या सानो।
बाहिरको बत्ती उयसले। गेट लगाएर आउँछु अनि सुत्छु। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जी होला होला। बाई बाई केटी हो, सी you tomorrow. ल ल ल।